नमस्कार, जय मसीह। आज मार्च 30, चैत्र 17 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको होशेको पुस्तकको 1, 2, 3 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। होशेका पत्नी र छोराछोरी। यहूदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इजरायलका राजा यारोबामका शासनकालमा बेरीको छोरो होशे कहाँ आएको परमप्रभुको वचन। जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो, तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एउटा छोरा जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ इजरायल राख, किनभने चाँडै म येहूको घरानालाई इजरायलमा भएको रक्तपात बापत दण्ड दिनेछु र इजरायलको राज्य अन्त गरिदिनेछु। त्यस दिन म इजरायलको धनु इजरायलको बेसीमा भाँचिदिनेछु। गोमेरले फेरि गर्भवती भएर एउटी छोरी जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ लो रुहामा राख, किनभने इजरायलको घरानालाई टिठाएर म तिनीहरूलाई फेरि फेरि क्षमा गर्ने छैन, तर म यहूदाको घरानालाई टिठाउनेछु। धनु, तरवार, लडाई, घोडा र घोडचडीहरूद्वारा म तिनीहरूलाई उद्धार गर्ने छैन, तर परमप्रभु तिनीहरूका परमेश्वरद्वारा नै म तिनीहरूको उद्धार गर्नेछु। लो रुहामाको अर्थ प्रिय नभएको हो। जब त्यसले लो रुहामाको दुध छोडाई, तब फेरि गर्भवती भएर गोमेरले अर्को एउटा छोरा जन्माए। तब परमप्रभुले भन्नुभयो, त्यसको नाउँ लो अम्मी राख, किनकि तिमीहरू मेरा प्रजा होइनौ र म तिमीहरूका परमेश्वर होइन। तरै पनि इजरायलीहरूको सङ्ख्या समुद्रको किनारका बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। तब यहूदा वंशी र इजरायलीहरू दुवै फेरि एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरायलको दिन महान हुनेछ। 2 अध्याय, इजरायलको दण्ड र पुनर्स्थापना। तिमीहरू आफ्ना भाइहरूलाई मेरा मानिसहरू र बहिनीहरूलाई मेरा प्रिय भन। आफ्नी आमालाई हप्काओ, त्यसलाई हप्काओ, किनकि त्यो मेरी स्वास्नी होइन र म त्यसको लोग्ने होइन। त्यसले आफ्नो अनुहारबाट व्यभिचारीको रूप र आफ्नो स्तनहरूका बीचबाट विश्वासघातलाई हटाओस्, नत्र त म त्यसका लुगाहरू उतारेर त्यो जन्मेको दिनमा जस्तै त्यसलाई नाङ्गै पार्नेछु र खडेरी परेको मरुभूमि जस्तै बनाइदिनेछु र तिर्खाले त्यो मार्नेछु। 2 अध्याय, इजरायलको दण्ड र पुनर्स्थापना। तिमीहरू आफ्ना भाइहरूलाई मेरा मानिसहरू र बहिनीहरूलाई मेरा प्रिय भन। आफ्नी आमालाई हप्काओ, त्यसलाई हप्काओ, किनकि त्यो मेरी स्वास्नी होइन र म त्यसको लोग्ने होइन। त्यसले आफ्नो अनुहारबाट व्यभिचारीको रूप र आफ्नो स्तनहरूका बीचबाट विश्वासघातलाई हटाओस्, नत्र त म त्यसका लुगाहरू उतारेर त्यो जन्मेको दिनमा जस्तै त्यसलाई नाङ्गै पार्नेछु र खडेरी परेको मरुभूमि जस्तै बनाइदिनेछु र तिर्खाले मार्नेछु। त्यसका छोराछोरीहरूमाथि पनि म टिठाउने छैन, किनकि तिनीहरू व्यभिचारका सन्तान हुन्। तिनीहरूकी आमाले विश्वासघात गरेकी छ र तिनीहरूलाई अपमानमा गर्भधारण गरेकी छ। त्यसले भनी, मेरा प्रेमीहरूका पछि म लाग्नेछु, जसले मलाई मेरो अन्नपानी, ऊन, सुती कपडा, तेल र दाखमद्य दिन्छन्। यसकारण काँडे झाङले त्यसको बाटोमा रोकिदिनेछु र त्यसलाई पर्खालभित्र थुनिदिनेछु र त्यसले बाटो पाउने छैन। त्यो आफ्ना प्रेमीहरूका पछि पछि कुद्नेछ, तर त्यसले तिनीहरूलाई भेटाउने छैन। त्यसले तिनीहरूलाई खोज्नेछ, तर तिनीहरूलाई पाउने छैन। तब त्यसले भन्नेछ, म मेरा पहिलेकै लोग्ने कहाँ फर्केर जानेछु, किनकि त्यस बेला मेरो अवस्था अहिलेको भन्दा असल थियो। मैले नै त्यसलाई अन्न, नयाँ दाखमद्य र तेल दिएको थिएँ र मैले नै त्यसमाथि सुन र चाँदी खन्याएको थिएँ।
भन्ने कुरा त्यसले मानिलिइन, जुन तिनीहरूले बाल देउताको निम्ति प्रयोग गरे। यसकारण अन्न पाक्दा मेरो अन्न र नयाँ दाखमद्य तयार हुँदा मेरो दाखमद्य म लगिहाल्नेछु। अनि त्यसको नग्नतालाई ढाक्ने मेरो ऊन र सुती कपडा खोसेर लैजानेछु। अब म त्यसकै प्रेमीहरूका नजरको सामु त्यसको छाडापन उघार्नेछु र कसैले त्यसलाई मेरो हातबाट छुटाउने छैन। म त्यसका सबै उत्सवहरू, त्यसका औँसीका चाडहरू, त्यसका सबै सबात दिनहरू र त्यसका सबै ठहर्याएका भोजनहरू रोकिदिनेछु। म त्यसका दाखका बोट र त्यसका अन्जीरका रुखहरू उजाड पारिदिनेछु। तिनका विषयमा त्यसले भनेकी छ, यी मेरा प्रेमीहरूले दिएका मेरा ज्याला हुन्। म ती बोटहरूलाई एउटा झाडी तुल्याइदिनेछु र वन जन्तुहरूले ती खाइहाल्नेछन्। बालदेवताहरूका निम्ति धूप हालेको हुनाले म त्यसलाई दण्ड दिनेछु। त्यस बेला त्यो गरगहना पहिरेर आफ्ना प्रेमीका पछि पछि गई र मलाई बिर्सेकी थिई, परमप्रभु घोषणा गर्नुहुन्छ। यसै कारण अब म त्यसलाई फकाएर मरुभूमिमा लानेछु र त्यससित मायालु कुरा गर्नेछु। त्यहाँ म त्यसलाई त्यसका दाखबारीहरू फिर्ता गर्नेछु र आकोरको बेसीलाई चाहिँ आशाको ढोका तुल्याइदिनेछु। त्यहाँ त्यसले आफ्नो युवा अवस्थाका दिनमा जस्तै र मिश्र देशबाट आएको दिनमा झैँ गीत गाउनेछ। परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, त्यस दिन तैँले मलाई मेरा लोग्ने भन्नेछस् र मेरा मालिक भन्ने छैनस्। म बाल देवताहरूका नाउँ त्यसको मुखबाट हटाइदिनेछु र तिनीहरूका नाउँको उच्चारण फेरि कहिले हुने छैन। त्यस दिन म तिनीहरूका निम्ति वनका पशुहरू र आकाशका पन्छीहरू र जमिनमा घस्रने जन्तुहरूसित करार बाँध्नेछु। म धनु, तरवार र लडाई देशबाट दूर गरिदिनेछु कि सबै सुरक्षा साथ लेट्न सकुन्। म तँलाई सधैँको निम्ति मेरी स्वास्नी तुल्याउनेछु। म धार्मिकता र न्यायमा दृढ प्रेम र माया गरेर तँलाई स्वास्नी तुल्याउनेछु। म तँलाई इमान्दारितामा मेरी स्वास्नी तुल्याउनेछु र तैँले परमप्रभुलाई चिन्नेछस्। परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ। पृथ्वीले अन्न, दाखमद्य र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछन्। म मेरो आफ्नो निम्ति म त्यसलाई भूमिमा रोप्नेछु जसलाई मैले प्रिय नभएकी भनेकी थिएँ, त्यसलाई म दया देखाउनेछु। जसलाई मैले तिमीहरू मेरा प्रजा होइनौ भनेको थिएँ, तिनीहरूलाई म मेरो प्रजा भन्नेछु अनि तिनीहरूले भन्नेछन्, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ। स्वास्नीसँगको होसेको मिलाप 3 अध्याय। परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर तेरी स्वास्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो। त्यसलाई माया गर जस्तो गरी परमप्रभुले पनि इजरायलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दाखका रोटीहरू मन पराउँछन्। यसैले मैले त्यसलाई 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ। तिमीले वेश्या काम नगर्नु र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु। किनभने इजरायलीहरू धेरै दिनसम्म राजा र राजकुमार बिना, बलिदान र चोखा ढुङ्गा बिना तथा एपोद र देउता बिना रहनेछन्। त्यसपछि इजरायलीहरू फर्कनेछन्, परमप्रभु आफ्ना परमेश्वरलाई र आफ्ना राजा दाउदलाई खोज्नेछन्। पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु र उहाँका आशिषतिर आउनेछन्। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।